आशाको दिवा आएको छ र अब 84 पनि नजिक आउँदैछ। हाम्रो मेयर साहबलाई हामीले अझै पनि स्थान दिनुपर्छ, मौका दिनुपर्छ। 5 वर्ष त केही पनि होइन, 5 वर्ष त एउटा विकासको एउटा मोडालिटी एउटा उ गर्दाखेरि एउटा अब्जर्भेसन
र पनि यस्तै समस्या छ, खाल्टाखुल्टी परेको छ, आवाजातमा समस्या परेको छ भने चाहिँ निवेदन लिएर नगरपालिका आउनुहोस्। यदि निवेदन लेख्न आउँछ भने, आउँदैन भने त्यहाँ आउनुहोस्, हामी त्यसमा पनि सहजीकरण गरिदिन्छौँ निवेदन।
यो चाहिँ सरप्राइज दिँदा चाहिँ त्यो खुसी त नहुने कुरै आउँदैन, तर निर्माण समितिको उपभोक्ता समितिको चाहिँ अध्यक्ष म आफै छु।
तपाईँ हुनुहुन्छ।
हजुर, म आफै छु।
अब हाम्रो मेयर साहबको भिजन अन्तर्गत छ होइन, क्रसर उद्योग खोल्ने भन्ने छ। अब तर पनि कार्यपालिका बैठकमा एकपटक लानुभएको अलिकति त्यहाँ मिलिरहेको छैन। अब सम्भवतः मिल्छ त्यो पनि। यदि खोलेको खडा क्षेत्रमा काम गरिरहँदाखेरि जनताको सेवा सुविधाको लागि पनि रेखदेख गर्दै पनि हिँड्ने हुँदाखेरि अब यो एकदम महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरिराख्ने मौका पनि मिलेको छ।
सबै छैन, सबै अब युके, हङकङ, अमेरिका, अब मान्छे नै छैन। अनि त्यसले गर्दाखेरि हामी यो अब टिएलओले।
नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ छु म धरान 17को यो बाटोमा र यहाँ चाहिँ आज धरान उपमहानगरपालिकाको डोजर टिफरले चाहिँ यहाँनिर यो बाटोको अवस्था चाहिँ यस्तो रहेछ र यो बाटोलाई पानी पर्दाखेरि चाहिँ सबै यो खोला नै बग्ने रहेछ। यहाँ पनि यो खाल्टाखुल्टी पुर्नका लागि चाहिँ आज यहाँनिर आएको रहेछ र म पनि त्यही सिलसिलामा यहाँ आइपुगेको छु र यहाँको के कस्तो छ बाटोको समस्या, के कस्तो छ भनेर तपाईँहरूमा आज आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै तपाईँहरूलाई यो देखाउन चाहे। यो जुन बाटो छ यो बाटोमा चाहिँ अहिले पुरिँदै छ मिस्किटीहरू र दर्शक महानुभावहरू, यहाँदेखि माथितिर चाहिँ स्ल्याबको व्यवस्था, स्ल्याब पनि राख्नु भएको छ भने यहाँदेखि उँधो चाहिँ यो ड्रेनमा स्ल्याब रहेनछ र ड्रेन पनि एकदमै यहाँ अब नै गरेर बनाउनु पनि भयो होला होइन, एक साइड ड्रेन रहेछ र यो बाटो चाहिँ एकदमै हिलम्मे रहेछ र यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाको डोजर टिफरहरूले चाहिँ यहाँनिर यो जुन चाहिँ बाटोलाई जुन चाहिँ खाल्डाखुल्डी पुर्ने समाउने काम भइरहेको रहेछ। यहाँको धरान उपमहानगरपालिकाबाट यहाँका स्थानीयहरूकोले माग लिएर जानुभएको हो कि मेयर हर्क साम्पाङजीले आफै पठाइदिनु भएको हो भन्ने कुरामा यहाँको स्थानीयसँग कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यस्तो रहेछ है बाटोको अवस्था चाहिँ, यस्तो हिलम्मे रहेछ, यस्तो बाटो हिँड्नुपर्ने र एकदमै भनौँ न धरानको एकदम धरान सहर भनिन्छ, तर पनि कुनै कुनै ठाउँमा चाहिँ यस्तो पनि छ, अलिकति पिचहरू नभएको, खाल्डाखुल्टी भएको र पानीहरू हिलम्मे भएको ठाउँ। हिउँदमा त ठिकै हुन्छ तर वर्षा मासको समयमा धेरै गाह्रो पर्छ। दर्शक महानुभावहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ र यस्तो चाहिँ अहिलेको यहाँनिर कति टिपर हालिसक्नुभयो भनेर हाम्रो यहाँनिर मैले देखिरहेको छु। धरान उपमहानगरपालिकाका स्वाकिय सचिव पनि हुनुहुन्छ, जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको स्वाकिय सचिव पनि हुनुहुन्छ र उहाँसँग पनि कुराकानी गर्नेछु। र यहाँनिर हाम्रो आन्टीको घर छ, उहाँसँग पनि कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यतिखेर चाहिँ हुनुहुन्छ धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यूको स्वाकिय सचिव हुनुहुन्छ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार, आराम।
आज यहाँनिर के काम भइरहेको छ त्यस विषयमा थोरै जानकारी दिनु न। तपाईँ आज फिल्डमा हुनुहुँदो रहेछ।
हजुर, यो अहिले बर्खा लागेसँगै धरानको चाहिँ विभिन्न वडाको विभिन्न चोकहरूमा चाहिँ जुन चाहिँ ठाउँमा कच्ची छ त्यो कच्ची चाहिँ बर्खाको पानीले चाहिँ हिलम्मै हुने अथवा माटो बगेर गएपछि खाल्टाखुल्टी पर्ने र आवत जावतमा समस्या हुने हुँदाखेरि त्यसै भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो बगानटोल धरान 17 स्थित बगानटोलको मार्ग जुन चाहिँ छ, जहाँ चाहिँ तपाईँको ड्रेन र एजिङको निर्माण भइसकेको छ। पहिला यो वडा र तपाईँको स्थानीय उपभोक्ताको 40-60को लागतमा निर्माण भएको हो र कच्ची बाटो थियो। अब यो वर्ष चाहिँ पिच हुने सम्भावना प्रबल छ, किनभने वडामा पनि कुरा भइसकेको छ, नगरमा पनि कुरा भइसकेको छ र यो कच्ची बाटो यसै बर्खाको पानीले चाहिँ अलिकति खाल्टाखुल्टी परेर आवत जावतमा समस्या र हिलम्मै पनि भएको अवस्था हुँदाखेरि चाहिँ आदरणीय मेयर साहबले चाहिँ निःशुल्क रूपमा चाहिँ हामीलाई यो मिक्स किटी चाहिँ उपलब्ध गराउनु भएको छ। आज म यसैको रेखदेखमा चाहिँ यहाँ फिल्डमा खटिरहेको छु।
आज फिल्डमै हुनुहुन्छ भनेपछि मेयर यहाँका स्थानीयहरूले चाहिँ माग लिएर जानुभयो होइन, मेयर साहब आफैले स्वयं पठाइदिनु भएको?
हजुर, मेयर साहबले अब पहिला चुनाव जितिसकेपछि म विजय जुलुस गर्दिनँ, म तपाईँहरूको समस्या बुझ्नु घर आँगनमै आउँछु भन्नुभएको थियो होइन। तर तपाईँलाई पनि कतिको थाहा छ।
हजुर।
सोही अनुरूप चाहिँ उहाँ चाहिँ यसरी डुलिराख्नुहुन्छ क्या, समय अनुकूल मिलाएर विभिन्न चोकतिर विभिन्न वडा गाउँघरतिर डुलिरहनुहुन्छ। त्यतिखेर उहाँले ठ्याक्कै देख्नुहुन्छ, यसो हेर्नुहुन्छ होइन। त्यतिखेर आफूलाई लागेको समस्या चाहिँ गर्नुपर्छ भन्ने भएपछि उहाँको जनताको सेवामा दिनरात खटिरहने व्यक्तित्व होइन। त्यसैले आज पनि उहाँ यसरी घुम्दै आइरहँदाखेरि चाहिँ यो देख्नुभएको हुन्छ। अब यो होइन पुरानो बाटो हो, उहाँले एकदम ध्यान दिइराख्नुहुन्छ यो बाटोलाई, निकै लामो समयदेखि चाहिँ यो बाटो उहाँ आवतजात गरिराख्नुहुन्छ, मलाई थाहा छ। सोही अनुरूप आज उहाँले देखेपछि चाहिँ ठ्याक्कै आज त्यहाँ गर्नुपर्छ भन्ने कुरा भएर चाहिँ यहाँ काम भइरहेको छ। आज
अनि यो बाटो पिच नभएको चाहिँ कति वर्ष भयो यो बाटो बनेको चाहिँ?
निकै पुरानो बाटो हो यो।
हजुर।
तपाईँको एजिङ र ड्रेन बनाउँदा बनाउँदै नै कोरोना आयो।
ए हजुर।
कोरोनाले गर्दा अलिकति समस्या भएर कामहरू पनि रोकियो भनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ कोरोना र अब अहिलेसम्म हेर्ने हो भने लगभग तपाईँको 4-5 वर्ष चाहिँ पुरा भइसकेको छ। धेरैपल्ट हामीले अब वडातिर पनि पहल त गरिरहेको छौँ, अनि नगरमा पनि कुरा भइरहेको छ। मेयर साहबले पनि अलिकति हुन्छ योपल्ट गर्नुपर्छ नै भन्नुभएको छ। अनि वडाले पनि पहिलो प्राथमिकतामा राखेर चाहिँ यसपालि गर्नुपर्छ भन्नु चाहिँ एकदम हामी चाहिँ वडा र के अरे नगर हामी अब सँगै आशावादी छौँ, योपालि हुन्छ भन्ने पूर्ण विश्वास पनि छ फेरि हामीलाई चाहिँ।
फेरि तपाईँ धरान 17 वडावासी पनि हुनुहुन्छ होइन?
हजुर, म त फेरि अब यहाँकै स्थानीय पनि सँगसँगै अब भित्र नगरमा पनि काम गरिरहँदाखेरि अब दुवै एउटा के भन्छ दुवै तरिकाले लाग्नुपर्ने एउटा स्थानीयको उपभोक्ताको हिसाबले पनि प्लस अब सेवा दिने एउटा सेवा सम्प्रदाय क्षेत्रमा काम गरिरहँदाखेरि जनताको सेवा सुविधाको लागि पनि रेखदेख गर्दै पनि हिँड्ने हुँदाखेरि अब यो एकदम महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरिराख्ने मौका पनि मिलेको छ।
हजुर। सेवा दिने हो।
भाग्यमानी पनि ठान्छु आफूलाई आफूलाई र हामी निरन्तर खटिरहेको छौँ। अरू कता कता तपाईँको घर आँगनमा यस्तो समस्या भएको छ होइन, निवेदन लिएर आउन सक्नुहुन्छ। यदि सबै ठाउँमा समय अनुकूल नभएर मेयर साहब पुग्न नसकेको खण्डमा तपाईँको समस्या छ, खाल्टाखुल्टी परेको छ, आवाजातमा समस्या परेको छ भने चाहिँ निवेदन लिएर नगरपालिका आउनुहोस्। यदि निवेदन लेख्न आउँछ भने, आउँदैन भने त्यहाँ आउनुहोस्, हामी त्यसमा पनि सहजीकरण गरिदिन्छौँ। निवेदन लेखेर चाहिँ होइन तपाईँ आवश्यक पर्ने मिक्स गिटीहरू उपलब्ध गरेर त्यसलाई मिक्स गिटी दिएर मात्र नि चिल्लाउने काम पनि हामी निःशुल्क रूपमा गर्छौँ है। अब हिजोको दिनमा भन्ने हो भने त तपाईँको मिक्स गिटी होइन हाम्रो खोला खोल्ची सबै ठेक्का लागिरहेको अवस्था थियो नि त होइन।
हजुर हजुर।
अहिले चाहिँ हाम्रो नगरमा त्यो बेला फेरि स्रोत साधन पनि थिएन, जस्तै टिप्परहरू थिएन, तपाईँको डोजर थिएन, रोलर केही पनि थिएन, सबै ठेकापट्टा लाग्थ्यो, ठेकापट्टाबाट कामहरू भइरहेको हुन्थ्यो भने अहिले चाहिँ अब नगरले चाहिँ खोला खोल्ची ठेक्का लगाएको छैन।
डोजरहरू थिएन।
मिक्स गिटी चाहिँ तपाईँ हाम्रै आँगनमा चाहिँ समस्या हुँदाखेरि चाहिँ यसरी निःशुल्क रूपमा दिने भनेर नै ठेक्का नलागेको हो। अनि आफ्नै स्रोत साधन प्रयोग गरेर निःशुल्क सेवा सुविधा चाहिँ नगरले अहिले यो बर्खाको समयमा दिइरहेको छ र खोला खोल्सीले पनि समस्या पुऱ्याएको ठाउँमा पनि निःशुल्क रूपमा गएर काम पनि गरिरहेको छ। यो चाहिँ अहिले एकदम राम्रो सुविधा उपलब्ध भइरहेको छ।
भनेपछि आफ्नो नगरकै होइन डोजर स्रोत साधन डोजर टिफर हुँदा र नहुँदा चाहिँ कतिको फरक छ त?
धेरै फरक पर्छ नि तपाईँको अरूलाई ठेक्का दिइसकेपछि तपाईँको यस्तो हुन्छ क्या, अब लागत धेरै पर्न जान्छ नि, सबैको अब क्षमताले नभ्याउला होइन। जस्तै अहिले त आफ्नै नगरमा हुँदाखेरि हेर्नु त जनताले त निःशुल्क रूपमा उपभोग गर्न पायो नि त, हो कि होइन? स्रोत साधन आफ्नै नगरले चाहिँ नगरवासीको लागि भनेर खरिद गरेको अथवा ठेक्का नलागेको कुराहरू चाहिँ निःशुल्क रूपमा पाएपछि धेरै धेरै नै राहत मिल्छ क्या नगर तपाईँको वडावासी नगरवासीलाई भनौँ धेरै राहत मिल्छ। र ठेक्का लाग्दाखेरि तपाईँको अब एउटा लिमिटमा एउटा लिमिटेसनमा चाहिँ लाग्छ भने पछि यो हामीले फेरि खरिद गर्दाखेरि अत्यधिक धेरै नै हामीले मूल्य तिरेर चाहिँ ल्याउनुपर्छ मिक्स जस्तै यो अब तपाईँको टिप्परको पर्ला 5-7 हजार पर्ला, तर वडाले कमसेकम निःशुल्क दिएको छ नि त होइन।
मिसगिटीहरू भयो होइन? ओहो हजुर हजुर।
ठेक्का सस्तोमा लाग्छ, उनीहरूले बेच्दाखेरि महँगोमा बेच्छ, समस्या हुन्छ। त्यसले गर्दाखेरि अहिले त धेरै राहत मिलेको छ नि, धेरै राहत दिने कोसिस पनि गरेको छौँ भन्दा दुइटै भन्नु पऱ्यो, स्थानीय भएको हिसाबले राहत पनि मिलेको छ पनि भन्नु पऱ्यो। अब सेवा सम्प्रदाय क्षेत्रबाट काम गर्ने भएको एकदम राहत दिने कोसिस पनि हामी गरिरहेका छौँ, निरन्तर रूपमा खटी पनि रहेका छौँ भन्न चाहन्छु।
हजुर हजुर। गरिरहनु भएको छ। हजुर। त्यही त अब भनौँ न मेयर साहबले चाहिँ अब यहाँको अब मिसगिटीहरू भयो होइन, यहाँ त गरिरहनु भएको छ, अब क्रसरहरू पनि खोल्ने भनेर नगरबाटै भनेर भन्नुभएको छ, के छ?
हजुर, अब हाम्रो मेयर साहबको भिजन अन्तर्गत छ होइन, क्रसर उद्योग खोल्ने भन्ने छ। अब तर पनि कार्यपालिका बैठकमा एकपटक लानुभएको अलिकति त्यहाँ मिलिरहेको छैन। अब सम्भवतः मिल्छ त्यो पनि, यदि खोलेको खण्डमा चाहिँ झन् धेरै तपाईँको 100% नै धरान नगरवासीले चाहिँ विकासको काममा चाहिँ एकदम सर्वसुलभ तरिकाले चाहिँ सेवा पाउने देख्छु म चाहिँ। किनभने अब तपाईँको खोला नाला ठेका लागेको छैन होइन, तपाईँको बलुवादेखि लिएर मिक्स गिट्टीदेखि लिएर तपाईँको गिट्टीदेखि रोडा सबै त्यहाँ पाउने भयो होइन। अनि तपाईँको टिप्पर जेसिबी आफ्नै छँदैछ ओसार्नको लागि। अब तपाईँको क्रसर उद्योग खोलेपछि त होइन कालोपत्र गर्नलाई सहज हुने भयो। भनेपछि 100% चाहिँ नगरले चाहिँ बाटोघाटोको निर्माण, विकासको निर्माण पनि अगाडि बढ्ने भयो, एकदम 100% सेवा पाउने भयो क्या, त्यो देख्छु म।
तपाईँहरू निर्वाचित भएको 3 वर्ष भयो होइन, अब 2 वर्ष बाँकी छ, कामहरू कस्तो भइरहेछ?
हजुर हजुर, 3 वर्षको अन्तरालमा धेरै कामहरू भइसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ। अब हामीले बजेटको काम पनि गरिरहेछौँ, एक त गाडी पनि आयो। एकछिन भाइ
ल
काम पनि भइरहेछ नि, श्रमको काम पनि भइरहेको छ, थुप्रो कामहरू अगाडि बढेको छन्, तपाईँले देख्न सक्नुहुन्छ। अलिकति विकास भन्ने कुरा चेतनाको विकासको भन्दा ठुलो कुरा त्यो त झन् म धरान नगरवासीमा अत्यन्तै धेरै अहिले देख्छु।
अलिकति गाडी आयो यसलाई।
धरान उपमहानगरपालिकाको यो चाहिँ टिफर। ल यसरी चाहिँ निस्किति ल्याइरहेको अवस्था हामीले देख्न सक्छौँ। ल ल है, ल भनेपछि धेरै परिवर्तन भइसकेको छैन दाजु?
ल साथीहरू, धेरै धेरै अहिले हेर्ने भने धेरै नै भइसकेको छ।
ल र अहिले अब भर्खरै हाम्रो धरान उपमहानगरपालिकाको टिफर पनि आइसकेको छ र देश विदेशबाट हेरिरहनु हुने होइन हाम्रो शुभचिन्तक, सबैको शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है सर्वप्रथम, किनभने सबैजनाको साथ सहयोग समर्थनले गर्दा चाहिँ हामी चाहिँ यो 3 वर्षको अवधिसम्म पनि एउटा श्रमको माध्यमबाट भनौँ, एउटा बजेटको माध्यमबाट काम गर्दै गर्दै अगाडि बढिरहेका छौँ र समग्र धरानलाई नै अगाडि विश्व सामु चिनाउनै सफल भएका छौँ। उहाँहरूको होइन तपाईँको एकजनाको मात्र त्यहाँ अभाव भइरहेको खण्डमा हामी सफल हुने थिएनौँ होला, किनभने कसैले आर्थिक सहयोग गर्नुभएको छ, कसैले हामीलाई नैतिक भौतिक रूपमा सहयोग गर्नुभएको छ भने कहिले प्रत्यक्ष जोडेर पनि सहयोग गर्नुभएको छ होइन, राज्यले दिने बजेट पनि छँदैछ एकातिर। त्यसो भएको कारणले गर्दा सबैजनाको मिलेमतो एकजुट भएको कारणले गर्दाखेरि चाहिँ विकासको काममा चाहिँ एकदम तीव्र गतिमा अगाडि बढिरहेको हुँदा सँगसँगै श्रमदानको पनि एउटा हामीले क्रान्ति अगाडि बढाइरहेको हुँदाखेरि सबैलाई धन्यवाद दिन चाहन्छु म चाहिँ।
हुन्छ सर, धन्यवाद। तार तार अझै अड्केको छ हौ दाइ, अड्किएको छ, अड्क्यो अड्क्यो, एकछिन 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 एकछिन। ल हाम्रो अमृत दाईको आयो है धरान उपमहानगरपालिका दोस्रो टिफर, दुईटा टिफर किनिसकेको छौ, दुईटा डोजर छ। ल
तपाईँहरूको यो पालि अब गर्नुहुन्छ अब वडामा तर सुन्दा तपाईँको यो ड्रेन र
ल हाम्रो दोस्रो टिफर यहाँनिर।
नमस्कार हजुर।
नमस्ते नमस्ते।
यो हजुरहरूको टोलमा आज विशेष गरेर धरान उपमहानगरपालिकाबाट चाहिँ एउटा यसरी सडकको निर्माण र सडक स्तरोन्नति भइरहेको छ।
हजुर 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 हजुर।
हजुरहरूले कसरी हेर्नु भएको छ यसलाई?
यो चाहिँ अब सबैभन्दा पहिला म हाम्रो नगर प्रमुख हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, यहाँको अब स्थानीय भएकोले गर्दाखेरि। र यो बाटो लामो समयदेखि यसको पेन्डिङ थियो है, धेरै कोसिस गऱ्यौँ तर बिचमा अब त्यस्तै त हो नि, अब कतिवटा कामहरू हुन्छ, संरचना बनाउने कामहरू हुन्छ होइन, निर्माणको कामहरू सबै ठाउँमा पालै पालैसँगले स्टेप बाई स्टेप आउँछ।
ओहो,
अनि त्यो जे होस् धैर्यता चाहिँ पर्खेको चाहिँ पर्खेको हामीले होइन, यो ड्रेन त पहिल्यै बनाइसकेको हो।
हजुर हजुर हजुर
अनि यो बाटोको लागि धेरै पहल गऱ्यौँ। तर अब यहाँ चाहिँ हाम्रोमा चाहिँ कस्तो भइदियो भने यो टोलमा त्यति मान्छेहरू सबै छैन, सबै अब युके, हङकङ, अमेरिका, अब मान्छे नै छैन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि हामी यो अब टिएलओले गएर अब उहाँलाई भन्ने कुराहरू पनि अब त्यति मान्छे नभएकोले गर्दाखेरि त्यतिकै पेन्डिङ भएको थियो। तर जे होस् ढिलै भए पनि यो बाटो चाहिँ बन्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यो अब ढिलै भए पनि यसरी अब हाम्रो मेयर साहबले यसरी यो एउटा यो के भन्छ ग्राभल भनौँ, यो बालुवाहरू ओछ्याउने एउटा यो उहाँले हेरिदिनु भएको छ।
अह हो, ग्राभल हजुर हो।
धेरै धेरै मेरो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद मेयर साहबलाई।
अह
चुनाव भोट माग्दाखेरि मेयर साहब यही बाटो आउनु भएको नि त, हामीले यही बाटो देखाएको नि त होइन।
हजुर हजुर
ए अँ
अनि उहाँले यसरी अब घरै पछि अब घर दैलो कार्यक्रम गर्नु हुँदाखेरि हाम्रो मेयर साहब यही बाटो माथिबाट यसरी आउनु भएर ल है मेयर साहब यो चाहिँ हाम्रो बाँकी छ, यति चाहिँ धेरै पनि छैन फेरि होइन, त्यहाँसम्म मात्रै हो भनेर हामीले उहाँलाई गरेको थियौँ।
अह ओहो,
उहाँले बिर्सिनुहुन्न, उहाँले बिर्सिनु भएको छैन होइन। अनि हामीलाई पुरा विश्वास छ, विश्वास पनि थियो र विश्वास पनि गरिरहन्छौँ। बनाउने काममा उहाँ कहिले पछि हट्नुहुन्न। समय ढिलो छिटो अघि पछि त्यो आफ्नो ठाउँमा हुन्छ होइन, कतिवटा कुराहरू प्राविधिक कुराहरू हुन्छ, अब त्यो भन्ने बित्तिकै सबै कुराहरू मिल्दैन, तर अब सबै कुराको समय हुन्छ भन्ने जस्तो।
ओहो,
अनि ढिलै भए पनि यो बाटो यसरी अब सुरु भएको छ, एकदमै खुसी लागेको छ।
स्तरोन्नति हुँदैछ होइन?
हुँदैछ, उन्नति गर्नुहुन्छ, गर्नै पर्छ होइन।
अब यो
उहाँले अब त्यो नै मेन कुरा अब पहिला अब हामीले उहाँ चुनावको लागि भोट माग्न आउँदाखेरि नै यो चाहिँ हामीले बाटो बनाउँछु यो गर्छु भनेर त अब त्यो त अब मुख्य कुरा नै भइहाल्यो नि होइन।
ओहो, उहाँले कमिटमेन्ट गरेको कुराहरू पुरा कतिपय धेरै कुराहरू पुरा भइरहेको छ र आज पनि जुन हिसाबले आज यो बाटो ग्राभेल भइरहेको छ, यसले पनि एउटा प्रमाणित गरिरहेको छ कि मेयर हर्क साम्पाङज्यूले जुन कमिटमेन्ट गरेको बाचाहरू पुरा पक्कै पनि हुँदैछ।
हजुर हो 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 होइन, उहाँले गर्नुहुन्छ किनभने हामीले सुरुदेखि उहाँ अब मेयरमा निर्वाचित हुनुभएदेखि नै हामीले त्यो बेलादेखि अब कोका एक हामीले सुरुको कोका एकको पाइप तान्नुदेखि नै समय दिनुपर्छ क्या, किनभने नि अब पुरै धरानलाई अब एकैचोटि त सकिँदैन, समय लाग्छ नि। अब 20वटा वडाहरूमध्येमा होइन, वडामा अब सबै ठाउँमा अब गर्दाखेरि त अब पालो आउँछ नि त सबै कुरा। त्यसले गर्दाखेरि चाहिँ अब आफ्नो समयमा आफ्नो ठाउँमा हाम्रो पालो यसपालि आएछ भनेर हामीले बुझ्यौँ। र म चाहिँ अब यहाँ कोही पनि छैन प्रायः जसो मान्छेहरू सबैजना, अनि एउटा बुढो पाको त खोज्यो भने सायद एउटा दुइटा भेटिन्छ होला, म पनि एउटा पर्छु है। तर पनि जे होस् धेरै धेरै धन्यवाद। अब यो बाटो अब राम्रो बन्नुपर्छ, अनि जति बाटो बन्यो त्यति हाम्रो एउटा धरानको एउटा चिनारी पनि हुन्छ। बाहिरदेखि मान्छेहरू आउँदा पनि धरानमा त कति ठाउँमा बाटो भित्रभित्र गल्ली गल्ली बाटो, त्यो चाहिँ एउटा मेयरले गरेको कामको प्रमाण हो। र बाहिरको मान्छेले पनि हामीले त देखिरहेछौँ, तर बाहिरको मान्छेहरू आउँदाखेरि, पाहुनाहरू आउँदाखेरि पनि त होइन, धरानदेखि बाहिरको मान्छे आउँदाखेरि कति राम्रो, कति स्ट्यान्डर्ड होइन, कतिवटा ठाउँमा मेयरले चाहिँ अब कहाँ के बनाउनु पर्छ भन्ने कुरा सबै ठाउँमा उहाँको आँखा पुगेको छ, ध्यान पुगेको छ नि त होइन।
हजुर, जस्तै हजुरले अघि पनि कुरा गर्नुभयो, यहाँ चाहिँ बाक्लो बस्ती रहे तापनि यहाँका स्थानीयवासीहरू विशेष गरेर युकेतिर गइरहनु भएको भन्ने खालको जानकारी दिनुभयो।
हजुर, हजुर, सबैजना प्रायः जसो हजुर हजुर
वास्तवमा त्यही चिन्तनका साथ मेयर हर्क साम्पाङज्यूले एउटा दुईटा उद्योगहरू स्थापना गर्नुभएको छ। पक्कै पनि विस्थापित जो इच्छा नभएर आफ्नो परिस्थितिवश विदेश जानुपर्ने परिस्थितिमा गुजार्नुपर्ने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ ब्याग फर्काउनको लागि पनि उहाँले चाहिँ अहिले दुईटा फ्याक्ट्रीहरू खोल्नु भएको छ होइन, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री।
एकदमै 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 गएकाहरू पनि हजुर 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 हजुर।
त्यसको विषय पनि हजुरले केही थोरै भनिदिनुहोस्।
यो अब यस्तो छ, अब धेरैजना अब बुढाबुढीले त के काम गर्ने र काम चाहिएको भनेको रोजगार चाहिएको भनेको युवाहरूलाई हो होइन, गर्नु सक्नेहरूलाई हो। त्यसले गर्दाखेरि मेयर साहबले अब एउटा बेसार अब फ्याक्ट्री सुरु भयो, माया धरानी हाम्रो बेसार सुरु भयो, साबुन फ्याक्ट्री सुरु भयो, बिस्तारै बिस्तारै प्लास्टिक अब रिसाइकल के के भनेर भन्ने।
ओहो
अब यसको लागि त जनशक्ति चाहियो नि त, फ्याक्ट्री खोलेर मात्रै भएन है, काम गर्ने एउटा जनशक्ति चाहियो, कालीगढहरू चाहियो, म्यान पावर चाहियो।
ओहो ओहो ओहो
यसको लागि त अब हाम्रो जति पनि विस्थापित भएर अब देश विदेश साउदी कतार मलेसिया गएको अलिकति परिवारको आर्थिक स्थिति कमजोर भएर त्यस्तो परिवारबाट गएको युवाहरूलाई त एउटा राम्रो अवसर छ। अब त उहाँहरू त आफ्नै ठाउँमा आएर गर्वका साथ होइन हाम्रो आफ्नै ठाउँमा यसरी गर्न पाउने भन्ने एउटा जे होस् बाटो एउटा खुलेको छ, एउटा आशाको दियो बलेको छ भनेर भनौँ न।
ए
र अब सम्पूर्ण हाम्रो यो टोलको हाम्रो धरानकोहरू, विशेष धरानको हाम्रो युवाहरू चाहिँ जति बाहिर हुनुहुन्छ दुःख कष्ट पाइरहनु भएको छ।
ए
अब अर्काको अन्डरमा दबाबमा बस्नु है कस्तो गाह्रो हुन्छ, जेलमा बसेको भन्दा गाह्रो हुन्छ।
हो
तर थोरै तलब भए पनि आफ्नै घरमा आफ्नै भात खाएर परिवारसँग बसेर है, आफ्नै होइन समाजमा बसेर सेक्योर हुन्छ नि त त्यो त। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा सन्देश पनि दिन चाहन्छु।
ए हजुर
अब आशाको दियो आएको छ र अब 84 पनि नजिक आउँदैछ। हाम्रो मेयर साहबलाई हामीले अझै पनि स्थान दिनुपर्छ, मौका दिनुपर्छ।
ओहो ओहो
5 वर्ष त केही पनि होइन, 5 वर्ष त एउटा विकासको एउटा मोडालिटी एउटा उ गर्दाखेरि, एउटा अब्जर्भेसन गर्दाखेरि, अवलोकन गर्दा पनि समय जान्छ।
ओहो हो हजुर हो हजुर हजुर हो
विकासको काम त समय लाग्छ नि त। त्यसले गर्दाखेरि हामीले अझै पनि अब 84मा हाम्रो मेयरलाई हामीले जति हामीले अगाडि गरेको थियौँ त्योभन्दा डबल हामीले उहाँलाई चाहिँ स्थान दिनुपर्छ, भोट दिनुपर्छ अत्याधिक मतले उहाँलाई होइन।
ओहो सपोर्ट हजुर ओहो ओहो हजुर
र यसरी काम गर्नु दिने मान्छेलाई काम गर्नु दियो भने हुन्छ क्या है, हुन्छ, हुँदैन होइन, हुन्छ।
ओहो हजुर
समय चाहिँ थोरै लाग्न सक्छ, धैर्यता चाहियो, तर काम चाहिँ पक्कै हुन्छ। विकासको काम भनेको उहाँबाट चाहिँ सम्भव छ।
ए हुन्छ, हजुरले एकदम विचार महत्त्वपूर्ण विचार राखिदिनु भयो, विशेष यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। ल हस्, thank you.
हुन्छ, Okay, thank you.
पक्नै ब्युटिफुल निकाल्नु है, नमस्ते बोल।
दिदी नमस्कार। हजुर, आज हजुरहरूको यो बगान टोलमा विशेष गरेर यो बाटो ग्राभलिङ भइरहेको छ, हजुरले यसलाई कसरी हेरिरहनु भएको छ?
हजुर,
तपाईँ स्थानीयवासी हुनुभएकोले।
अब यो बाटो बनिँदा कसरी हेरिराखेको छ भन्नुपर्दाखेरि म चाहिँ यहाँ 2075 साल माघ 27 गतेदेखि चाहिँ म यहाँ मेरो आफ्नो घर बनाएर म यहाँ आएको हो।
ओहो
त्यही 75 सालको चाहिँ फागुन चैतदेखिको होला यो बाटो चाहिँ निर्माण हुन सुरु भएको, यो ड्रेन बनेको, यो साइडको यहाँ माथिसम्म बनेको थियो।
ओहो
त्यसपछिदेखि चाहिँ अहिले चाहिँ यो बाटोको निर्माण समितिको उपभोक्ता समितिको चाहिँ अध्यक्ष म आफै छु।
तपाईँ हुनुहुन्छ।
हजुर, म आफै छु।
ओहो ओहो
अब अहिले हालको लागि चाहिँ म अध्यक्ष भइसकिसकेपछि चाहिँ 386 र 87 मिटरको चाहिँ निर्माण हामीले त्यहाँ त्यो बाबुहरू उभिएकोदेखिको माथि गरेको ड्रेन बनाएको, अनि त्यसलाई माथिको ढकनी अनि यो एजिङ चाहिँ त्यो बेलामा सम्पन्न गरेको।
ओहो हजुर हजुर
त्यसपछिदेखि चाहिँ आएर यो स्थगित भएको छ। वडामा हामी गएँ, दुई चारचोटि गयौँ होइन, अनि अब बजेट छैन यताउता बाँडेको भनेर त्यो आइराखेको।
ओहो ओहो ओहो
अहिले चाहिँ यो अस्तिको सालमा चाहिँ पर्सनल भए पनि घर घरमा भए पनि गएको होइन। म चाहिँ त्यसो घरमा पनि गएको थिएँ यहाँ वडा अध्यक्षकोमा।
हजुर ओहो ओहो हजुर ओहो
अनि वडामा जाँदा पनि यसपालिको बजेटमा चाहिँ हाल्छौँ है भनेको छन्। अब हेरौँ के हुन्छ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ हाम्रो उता नगरपालिकामा पनि ल त्यहाँ वडाबाट छुट्यायो भने हामी पनि केही छुट्याउँछौँ भनेर चाहिँ उहाँहरूले चाहिँ नगरपालिकाबाट चाहिँ भनिराख्नु भएको थियो।
ओहो
हामी वडाबाट चाहिँ बजेट निकासा गर्नु सकिराखेको थिएनौँ। अहिले ठ्याक्कै गर्दाखेरि चाहिँ यसपालि चाहिँ खै अहिले भर्खरै हाम्रो रसिद सरले पनि भन्नुभयो फर्स्टैमा राखिदिएको छ भनेर भन्दै हुनुहुन्छ होइन। वाडाबाट पनि भन्नु त वाडा अध्यक्षले पनि अलिकति ढिलो भयो, हामी गर्छौँ चाहिँ भनेकै थिएँ।
हजुर।
अहिले यो चाहिँ यो गिटी ओछाउँदैछ नि, यो चाहिँ म सरप्राइज भएँ के,
अह हो।
ओहो
ए हजुर।
यसलाई चाहिँ म सरप्राइज भएँ। अब नगरपालिकाबाट हामीलाई देऊ भनेर माग्न चाहिँ म चाहिँ गएन, अब भाइहरू जानुभयो कि त्यो मलाई थाहा भएन।
अह। ए हजुर। अह अह हो।
म निर्माण समितिको उपभोक्ता समितिको अध्यक्ष भए पनि यो मैले अहिले त्यहाँ माग्नु गएको चाहिँ थाहा भएन। पोहोर चाहिँ मैले एकचोटि फाइल बुझाएको थिएँ मेरो साहबलाई। अहिले चाहिँ यो चाहिँ सरप्राइज सर र अहिले यहाँ गिटी ओछाउँदाखेरि मात्रै थाहा पाएँ मैले। बाबुले छोराले के मम्मी बाटो बनिने रहेछ नि त, अनि तपाईँलाई थाहा छैन अध्यक्ष भएर भने खुर्र कुदेर आएको हेर यो यसो हिलो छोपेको मात्रै होला भनेको। अनि फेरि नगरपालिकाबाट को तर्फबाट यता हाम्रो रसिद सरलाई बुझ्दाखेरि जानकारी दिनुभयो, यसपालि चाहिँ हाम्रो कालो पत्रे हुन्छ भन्नुभएको छ।
ओहो। अह।
यसको लागि चाहिँ एकदमै खुसी, बाटो बनिँदाखेरि विकास हुँदा त खुसी नहुने कुरै हुँदैन।
हजुर। अह।
यो सरप्राइज दिँदाखेरि त झनै हामी त खुसी भयौँ। अहिले ठ्याक्क माथिल्लो घरको जेठा म ढक भयो क्या यो हेरेर त।
अह। ए यो चाहिँ अचानक यहाँ चाहिँ टिफरहरू आउँदाखेरि जुन चाहिँ यो बालुवा बिछाउँदाखेरि हजुरलाई त्यस्तो अनुभूति भयो?
ल हजुर हजुर, यो चाहिँ सरप्राइज दिँदा चाहिँ त्यो खुसी त नहुने कुरै आउँदैन, तर आएर हेर्दाखेरि अब अहिले यसैपालि नै पिचको लागि पनि हुन्छ भनेर चाहिँ जानकारी दिनुभएको छ। एकदम खुसी छौँ अब हामीहरू स्थानीयहरू।
ए हजुर।
धरानमा भन्नुपर्दा अलिकति ओह्रालो भएको हुनाले पानी पऱ्यो कि बग्ने हुन्छ कि, मेरो चाहिँ ठ्याक्कै तल परेर मेरो अगाडि चाहिँ झन् साह्रो धेरै यहाँ हिलो मैलो भइराखेको थियो।
ओहो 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 ओहो
म डेली त्यो त्यहाँ देख्नुहुन्छ तपाईँहरूले फिनेल अनि मट्टीतेल चाहिँ यहाँ लगाएको लगाएको गर्ने थिएँ।
हो हो।
अब आजदेखि चाहिँ सायद लाउनु पर्दैन कि, गिटी बिछाइदिनु भएको छ नगरपालिकाबाट। सबै नगरपालिकाबाट यहाँ यसो गर्नुपर्छ है भनेर समन्वय गरेर ल्याउनु हुने सबैजनालाई चाहिँ म उपभोक्ता समितिको तर्फबाट, स्थानीयवासीको तर्फबाट चाहिँ चेरेदुम भन्न चाहन्छु।
अह। ए हजुर हजुर।
धन्यवाद, चेरेदुम भनेको धन्यवाद भन्न चाहन्छु।
भाषामा भनौँ न होइन।
म मेरो भाषा बोल्ने भएको हुनाले अलिकति आफ्नो भाषा आइहाल्छ, म त्यो भन्न चाहन्छु।
अह अह। ए हजुर, त्यो सहज रूपमा अब यहाँ चाहिँ जतिखेर नबन्दाखेरि स्थानीयवासीहरूलाई हिँड्न डुल्नका लागि असहज हुन्थ्यो, अब पक्कै पनि सहज हुनेछ।
अरू अब बाटो बनेपछि त एकदम सहज हुन्छ।
हजुर।
म त अझै पनि के भन्न चाहन्छु भने यो ठ्याक्कै यो चाहिँ के भन्छ यसलाई जोइन छ कि यो यता माथिबाट पनि आउने छ, यो पनि यो गहिरो भएको हुनाले सरल यो एउटा सानो सानो खरे जस्तो भइसकिसक्यो।
हो। अह। ए हजुर हजुर।
मैले अस्ति त्यो यो भिडियो पनि खिचेको थिएँ क्या, यहाँ हाम्रो बगान टोल चाहिँ खरे नै भयो सानो सानो भनेर चाहिँ पोस्ट पनि गरिदिउँ कि क्या हो भने फेरि यति चाहिँ गरिहाल्नु हुँदैन भन्ने हिसाबले चाहिँ गरेन। अलिकति गहिरो भइरहेको छ त्यहाँ पनि।
ए
अब अहिले त्यहाँ हालै ठ्याक्कै लाउनु पर्दा चाहिँ माथि उकालो भएको हुनाले बगाउँछ कि त्यो पनि अहिले चाहिँ नलगाएको भन्नुभयो हाम्रो रचित सरले पनि।
ए
मलाई पनि त्यस्तै लागेको। बन्दाखेरि चाहिँ यो एकचोटि सबै बनिदिए चाहिँ हुन्थ्यो भन्ने हो माथिदेखि।
हुन्छ, यहाँको विचारको लागि विशेष धन्यवाद छ।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम एसा सुनुवार, धरान 17 बगान टोल निवासी।
हुन्छ, हस्, thank you, धन्यवाद।
नमस्ते।
हाम्रो निर्मलजी।
विदेशमा बस्नेले चिया।
दर्शक महानुभावहरू, अब चाहिँ हाम्रो कति टिपर आउँदैछ दाजु यहाँ?
अहिलेसम्म चाहिँ 4 टिपर आइसक्यो, अब अझै आउने क्रम जारी छ।
हजुर, हो, जम्मा जम्मी कति टिपर लाग्ला यहाँनिर?
अब माथि होइन, अब यो अलिक बाटोको अवस्था हेरेर हुन्छ। हामीले कहाँ कहाँ अब जस्तै यो अहिले निकै खराब थियो होइन, असहज थियो, हिलमय भएको ठाउँमा चाहिँ लगाइन्छ भने अब जहाँ जहाँ खाल्डो छ, पानी जम्ने अवस्था छ, त्यो ठाउँमा लगाउँदै लगाउँदै जान्छ। अनि अलिकति समय अन्तरालमा चाहिँ फेरि त्यो जेसिबी आएर यसलाई समाउने काम हुन्छ। अहिले
जेसिबी नै अझै आउँछ?
आजै हुन्छ। यो पनि अब त्यो टिप्पर पनि त्यो एउटा जेसिबीले भर्दैछ कि गाडी कि, त्यसो भएको कारणले त्यो भरिसकेर आइहाल्छ।
ए, जेसिबी कतिखेर आउँछ? ए ल ल दर्शक महानुभावहरू, यहाँ चाहिँ रहेको छ हाम्रो स्टक। यो स्टक चाहिँ यहाँबाट लगेर चाहिँ बाटो कुर्ने काम भइरहेको छ दर्शक महानुभावहरू। तपाईँले देख्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाको डोजर र टिफर ल यसरी चाहिँ चलिरहेको अवस्था अहिले। ल है, यो खालको काम चाहिँ भइरहेछ धरान उपमहानगरपालिकामा। यसरी जनताहरूको बस्तीको दर्शक महानुभावहरू, जुन चाहिँ बस्तीको गाउँको बाटो पुर्नको लागि चाहिँ स्थानीयहरूले उठाएर कि बजेटबाट काम हुन्थ्यो, तर अहिले चाहिँ यहाँको फ्रीमा चाहिँ नगरले गरिदिएको छ भनेर हाम्रो स्वाकिय सचिवले अघि नै भन्नु भइसकेको छ दर्शक महानुभावहरू। र हाम्रो यो स्टोरको यो कहाँबाट लिनुभएको?
यो सर्दुको हजुर यस्तो छ, अब यो तपाईँको 3 महिना चाहिँ खोला खोल्सी बन्द हुन्छ बर्खाको समयमा, गाडीहरू छिर्न पाउँदैन।
सर्दु। ए हजुर
त्यो समयमा चाहिँ अब समस्या त हुन्छ होइन।
हजुर हो हो।
अब यो त्यो समस्यालाई चाहिँ अब निराकरण त गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले अलरेडी नै नजिकैको खोलाबाट चाहिँ निकालेर चाहिँ यसलाई स्टोक गरिरहेको छौँ।
ए
अब जस्तै अहिले बर्खा पानी परिरहेछ नि होइन, बाटोघाटो त बिग्रिन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ हामीले स्टकको सामानै उठाएर चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने गरेको।
ए अहिले चाहिँ खोलाबाट ल्याइँदैन।
अहिले बन्द छ, अहिले हामीले स्टक गर्दैछौँ।
ए यो भन्दा कहिले उठाएको हो?
यो त धेरै अगाडिदेखि स्टक गरिरहेको, हामीले फुर्सद सबै स्टक गरिरहेको छौँ कामहरू गर्दाखेरि।
ए ए ठाउँ ठाउँमा स्टक गरिरहनुहुन्छ है?
अनि आवश्यक पर्दा चाहिँ कसैले हामीलाई निवेदन पऱ्यो भने अथवा मेयर साहबले आफै देख्नुभयो भने हामी त्यो कुराहरू चाहिँ गर्छौँ।
हजुर।
यो चाहिँ अहिले स्टकको सामानै हो, अब यसलाई चाहिँ हामीले अघि त लगाइरहेको छौँ।
हुन्छ, thank you, धन्यवाद। दर्शक महानुभावहरू, भिडियो अहिलेलाई यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर अवश्य पनि गर्नुहोला र केही कमी कमजोरी भए कमेन्ट बक्समा लेख्नुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।